परमात्मने नमः। शङ्खचक्रमा मुद्रा पुस्तकार्घ्यं चतुर्भुजं सम्पूर्ण चन्द्रशङ्कासम हयग्रीवम् उपास्महे। हयग्रीव हयग्रीव हयग्रीवेति यो वदेत् तस्य निस्सरते वाणी जह्नुकन्या प्रभावतम्। ममाद्य देवो वटमूलवासी कृपा विशेषाधिकृत सन्निधानम् ओंकार रूपाम् उपदिश्य विद्याम् अविद्याकध्वान्तमपाकरोतु। नमस्तु ते व्यास विशाल बुद्धे फलारविन्दायत पत्र नेत्र तेन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीपः। आर्दध्वान्त निरासभा शर्मणिर्विज्ञानवारां निधिर् भक्ताभित सहस्रपूर्ण विदौ चैतन्य चिन्तामणिः सद्भृङ्गेप्सित कृष्ण भक्ति नलिनी व्याकोशयतोदय स्वस्माकं कुरु तद्भवार्ति शमनं रत्ता विधानो मनेः। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजें कुञ्जगामिनो। श्री राधा कृष्ण भगवत चरण कमलेभ्यो नमः। श्री सद्गुरुदेव चरण कमलेभ्यो नमः। यस महनीय सत्सङ्ग गोष्ठीमा उपस्थित हुनुभएका अहिले हाम्रो अत्यन्त आदरणीय गुरु विदुर गुरु यहाँबाट उठेर गइसक्नु भएको छ। हाम्रो प्रेम गुरु हुनुहुन्छ, वेदको अत्यन्त विद्वान, प्रामाणिक विद्वान, उहाँलाई म नमन गर्दछु। र त्यसै गरी हाम्रो यादव गुरु हुनुहुन्छ, निम्बार्क दर्शनका वरिष्ठ विद्वान, ज्योतिष शास्त्रका पनि विद्वान, धर्मशास्त्रका पनि, उहाँलाई पनि म नमन गर्छु। र त्यसै गरी गोविन्द गुरु अत्यन्त निष्ठावान भगवत भक्त आदर्श चरित्र गोविन्द गुरु हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्छु। र द्रोण गुरु जो उदीयमान दर्शन शास्त्रका ठुला विद्वान, वेदका पनि विद्वान हुनुहुन्छ, उहाँलाई पनि। र सम्पूर्ण जति पनि यहाँ सत्सङ्ग सुन्न भनेर, गुरु तत्त्वको रहस्य सुन्न भनेर उपस्थित हुनुभएको छ, हजुरहरू सबैप्रति मेरो नमन छ। र आज यो परम पावन अवसर गुरु पूर्णिमाको अवसर यहाँ जुटेको छ। र आज तिनटा तत्त्वको, तिनटा कुराहरूको यहाँ सङ्गम भएको छ, त्रिवेणी भएको छ। जसरी त्रिवेणी अत्यन्त पवित्र हुन्छन्, तिनटा नदीहरू जहाँ मिलेका हुन्छन् त्यसलाई प्रयाग भनिन्छ। जुनसुकै ठाउँमा पनि तिनटा नदी एकै ठाउँमा मिलेका भएदेखि त्यसलाई प्रयाग भन्ने प्रसिद्धि छ। जसरी प्रयागमा गङ्गा, यमुना, सरस्वती मिल्नु भएको हुनाले प्रयागको ठुलो महत्त्व छ। त्यसै गरी अरू अरू ठाउँमा पनि जहाँ पनि तिनटा नदी जब मिल्छन्, तिनटा नदीको सङ्गम हुन्छ, त्यहाँ प्रयाग क्षेत्र नै त्यो भइहाल्छ। र यी गुरु पूर्णिमा तिनटा महान महापुरुषहरूको भगवान तिनटै भगवत स्वरूप हुनुहुन्छ, भगवानकै विभूति हुनुहुन्छ, उहाँहरूको यो सङ्गमको दिन हो। एउटा त आज भगवान वेदव्यासको यो उत्पत्ति दिवस हो, भगवान वेदव्यासको प्राकट्य दिवस हो। भगवान वेदव्यास साक्षात भगवान नारायणकै अवतार हुनुहुन्छ, भगवानकै ज्ञानावतार हुनुहुन्छ। भगवान वेदव्यासजीको आज जन्म भएको दिन हो। सनातन वैदिक धर्मको उद्धार गर्नका लागि वेदको विभाजन गरेर, वैदिक धर्मको प्रचार गरेर, पुराणहरूको निर्माण गरेर, महाभारत, त्यसै गरी ब्रह्मसूत्र, गीता आदि यी सारा कुराको रचना गरेर भगवान वेदव्यासले यो सनातन धर्मलाई निरन्तर अगाडि बढाउनका लागि, चिरस्थायी बनाउनका लागि ठुलो प्रयास गर्नुभएको छ। त त्यस कारणले उहाँलाई पनि आज श्रद्धापूर्वक स्मरण गरिन्छ। र आजै भगवान दक्षिणामूर्ति जो गुरुदेव हुनुहुन्छ, संसारको भगवान शङ्करजीको पशुपतिनाथको जो अवतार हुनुहुन्छ भगवान दक्षिणामूर्ति, उहाँको पनि आज पूजा गर्ने दिन हो। र उहाँको स्मरणले पनि यी गुरु पूर्णिमा अत्यन्त पवित्र भएका छन्, अत्यन्त महनीय भएका छन्। र तेस्रो जो गुरु पर्व, आज गुरुको सम्मान गर्ने दिन, गुरु पूर्णिमा, गुरुको पूजा गर्ने दिन, यी तिनवटा तत्त्वको जो आज सङ्गम छ। र यसले गर्दा आजको दिन अत्यन्त महनीय, अत्यन्त पवित्र र स्मरणीय पनि भएको छ। र भगवान वेदव्यास, वास्तवमा भगवान वेदव्यासको अवतार नभएको भए भगवानले वेदव्यासको रूपमा अवतार धारणा नगर्नु भएको भए आज सनातन धर्म, हाम्रो वैदिक धर्म जुन रूपमा व्यापक भएर प्रसारित भइरहेको छ, संसारमा फैलिएको छ, त्यो रूपमा त्यो प्रसारित हुन सक्दैनथ्यो। र उहाँले ती महाभारत, त्यसै गरी पुराणहरू, फेरि वेदको विभाजन, ब्रह्मसूत्र, गीता जस्ता महनीय ग्रन्थ नलेख्नु भएको भए यसरी आज यो सनातन धर्म यति विस्तृत रूपमा, यति व्यापक रूपमा यो फैलिँदैन थियो। त्यसकारणले यो सनातन धर्मको संरक्षणमा सबभन्दा ठुलो then भगवान वेदव्यासको छ। किनभने सारा मनुष्यहरूको बुद्धि विचार गरेर, सारा मनुष्यहरूको भावना विचार गरेर उहाँले जसलाई जस्तो किसिमको उपासना गर्दाखेरि, जस्तो किसिमको चिन्तन गर्दाखेरि, जस्तो किसिमको भजन गर्दाखेरि, जस्ता किसिमका आचरणहरू पालन गर्दाखेरि संसारको कल्याण हुन्छ, सबैलाई हुने गरेर उहाँले पुराणहरूको रचना गर्नुभयो। र भगवान वेदव्यासका चिन्तनभित्र नपस्ने, पस्न नसक्ने वास्तवमा सनातन धर्मीहरू, हिन्दूहरू कोही पनि छैनन्, कुनै कुनै मात्रामा प्रवेश गरेका छन्। र भगवान शङ्करजीका जो भक्त हुनुहुन्छ, पाशुपत भक्तहरू हुनुहुन्छ, उहाँका लागि शिव पुराणहरू जस्ता पुराणहरू लेखेर उहाँले मार्ग प्रदर्शन गर्नुभयो। त्यसै गरी भगवान नारायणका भक्तहरू जो वैष्णवहरू हुनुहुन्छ, उहाँका लागि विष्णु पुराण, भागवत, ब्रह्मवैवर्त, त्यसै गरी पद्म पुराणहरू जस्ता पुराणहरू लेखेर उहाँहरूको उद्धारको पनि उहाँले बाटो देखाइदिनु भयो। र त्यसै गरी भगवान गणेशजीका जो भक्त हुनुहुन्छ, उहाँहरूका लागि पनि गणेश पुराण लेखेर उहाँले मार्ग प्रदर्शन गर्नुभयो। भगवान सूर्यका जो भक्त हुनुहुन्छ, उहाँहरूका लागि पनि फेरि सूर्य पुराणहरू, भविष्य पुराणहरू जस्ता पुराणहरू लेखेर उहाँले बाटो देखाइदिनु भयो। र त्यस कारणले वास्तवमा अहिले संसारमा फैलिएको, संसारले बुझेको जुन सनातन धर्म हो, वैदिक धर्म हो, वेद र वेदका अनुकूल जो स्मृतिहरू छन्, पुराणहरू छन्, शास्त्रहरू छन्, र ती सम्पूर्णमा सबभन्दा ठुलो then भगवान वेदव्यासको छ। त त्यस कारणले उहाँको स्मृति गर्दाखेरि, उहाँको सम्झना गर्दाखेरि भनिन्छ, उहाँको स्तुति गर्दाखेरि भनिन्छ, नमस्तुते व्यास विशाल बुद्धे। उहाँलाई विशाल बुद्धि भनेर भनिएको छ। यति व्यापक चिन्तन छ यहाँ उहाँको, यति विशाल बुद्धि छ, यति उहाँको उदार हृदय छ, उहाँले समेट्न नसकेको संसारमा कोही पनि छैन। एउटै व्यक्ति कोही पनि छुट्न सक्दैन, किनभने जो द्विज हुनुहुन्छ, जसको व्रतबन्ध आदि संस्कारहरू हुन्छन्, उहाँहरूका लागि उहाँले वेदको व्यवस्था, वेदको विभाजन गरेर त्यसको व्यवस्था गरिदिनु भयो। र त्यसै गरी जसको वेदमा अधिकार छैन, त्रिशूद्र द्विजबन्धु नाम त्रैन श्रुतिगोचरः, जसलाई वेद इत्यादिहरू पढ्ने व्यवस्था हुँदैन, त्यो उहाँहरूको लागि उहाँले फेरि पुराणहरूको रचना गर्नुभयो, महाभारतको रचना गर्नुभयो, गीता जस्ता अत्यन्त उत्कृष्ट ग्रन्थको रचना उहाँले गरिदिनु भयो। र त्यसै गरी अरू पनि जति पनि उपासकहरू हुनुहुन्छ, चाहे त्यो शक्तिका उपासक हुनु हो, उहाँले चाहिँ देवी भागवत जस्ता महान ग्रन्थको रचना गरेर उहाँको पनि मार्ग प्रदर्शन गर्नुभयो। र त्यसै गरी भगवान वेदव्यासबाट छुटेको यो संसारमा केही पनि छैन। त्यस कारणले भगवान वेदव्यास जगत गुरु हुनुहुन्छ। व्यासोच्छिष्टम जगत सर्वम, यो सारा संसार त्यसपछिका जति पनि आचार्यहरू हुनुभयो, गुरुहरू हुनुभयो र विद्वानहरू हुनुभयो, उहाँहरू सबैले व्यासजीले जुन कुरा सुरु गर्नुभएको छ, उहाँले जुन कुरा लेख्नु भएको छ, उहाँको माध्यमबाट जुन कुरा प्रकट भएको छ, वास्तवमा सबैले त्यसैको व्याख्या गर्नुभएको हो र आफ्नो बुद्धि बल क्षमता अनुसार त्यसको व्याख्या गर्नुभएको हो। त्यस कारणले भगवान वेदव्यासको स्तुति गर्दाखेरि जो गीताको पहिले महात्म्यमा पनि त्यो श्लोक राखिएको छ, हजुरहरू सबैलाई कण्ठ आउँछ। नमस्तुते व्यास विशाल बुद्धे फुल्लार बिन्दायत पत्र नेत्र एन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप एन त्वया भारत तैलपूर्ण। किनभने महाभारत रूपी तेल द्वारा भिजाइएका जो बत्ती छन् र विषय छन्, सनातन धर्मका जति पनि विषयहरू छन्, मर्यादाहरू छन्, ती मर्यादाहरूलाई जगाउने, तिनलाई चम्काउने र तिनलाई प्रकाशित गर्ने काम उहाँले गर्नुभयो। एन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप, ज्ञानमय बत्ती भगवान वेदव्यासले नै त्यो यसरी सल्काइदिनु भएको हुनाले आजसम्म आज हामी बाँचेका छौँ भनेको उहाँले विभाजन गरेका वेदहरूका शाखाहरू, आफ्ना आफ्ना शाखाहरूको अध्ययन गरेर त्यो अनुसारका आचरण गरेर हामीले हाम्रो सनातन वैदिक धर्मलाई अगाडि बढाएका छौँ। र त्यसै गरी उहाँले बनाउनु भएका पुराणहरू इत्यादिहरूको अनुशीलन गरेर त्यो अनुसारका आचरणहरू गरेर हामीले हाम्रो जीवनलाई अगाडि बढाएका छौँ। र त्यसै गरी उहाँले लेखेको जुन ब्रह्मसूत्र छन्, ती ब्रह्मसूत्रको अनुशीलन गरेर सारा मुमुक्षुहरूले मार्ग बाटो देख्नु भएको छ, उहाँहरूको मार्ग प्रशस्त भएको छ र उहाँहरू त्यही मार्गलाई पक्रेर अगाडि बढ्नु भएको छ। त्यसकारणले तत्त्व ज्ञान प्राप्त गर्न चाहने साधकका लागि पनि उहाँ जगतगुरु भगवान वेदव्यास नै हुनुहुन्छ। र त्यसै गरी त्यो ब्रह्मसूत्र पनि ज्यादै जटिल भएको हुनाले सबैले त्यो बुझ्न नसक्ने भएका हुनाले र सबैलाई सजिलो किसिमले तत्त्वबोध गराउनका लागि, तत्त्व ज्ञान गराउनका लागि गीता अत्यन्त सहज रूपमा, अत्यन्त सरल रूपमा गीता भगवान वेदव्यासले लेख्नुभयो, महाभारतमा राख्नुभयो। र आज यी गीता यति प्रसिद्ध भए, यति विश्वव्यापक भए, सनातन धर्मको मूल मर्म के हो, सनातन धर्मले देखाउन खोजेको कुरा के हो भनेर जब मान्छे खोजी गर्छन् र जस्तो हामी दर्शनहरू पढ्दाखेरि, भारतीय दर्शनहरू पढ्दाखेरि अथवा पश्चिमी दर्शनहरू पनि पढ्दाखेरि सबैले एक मुख लागेर सनातन धर्मको मूल मर्म भनेको गीता हो र सनातन धर्म जुन रूपमा अगाडि वैदिक धर्म बढेको छ, वास्तवमा त्यसलाई अगाडि बढाउन र त्यसको बाटो देखाउनमा सबभन्दा ठुलो त्यो चाहिँ then गीताको छ भनेर सारा संसारले यो मानेको हुनाले त्यस्तो गीता लेख्नेवाला जो भगवान वेदव्यास हुनुहुन्छ र उहाँकै छत्र छायामा, उहाँकै निर्देशनमा र उहाँले देखाएको बाटोलाई पछ्याएर नै हामीहरूको यो सनातन धर्म अगाडि बढिरहेको छ। हामीहरू त्यो रूपमा अगाडि बढेका छौँ। र त्यस कारणले आज यी परम पावन दिनमा उहाँका यी प्राकट्य दिवसमा उहाँको सम्झना गर्नु, उहाँको चिन्तन गर्नु, उहाँको गुणानुवाद गर्नु पनि हाम्रो कर्तव्य हो। र उहाँ कति महान हुनुहुन्छ भन्ने कुरा अद्वैत वेदान्तका ठुला विद्वान र जो शङ्कराचार्यका शिष्यका शिष्य हुनुहुन्थ्यो सर्वज्ञात्म मुनि भन्ने, उहाँले भगवान वेदव्यासलाई यो रूपमा चित्रण गर्नुभयो। वाग्विस्तारा यस्य बृहत् तरङ्गाः बेलातटं वस्तुनि तत्त्वबोधः रत्नानि तर्क प्रसर प्रकाराः पुनः दोषो व्यास पयो निदीर्णः। उहाँले त्यो मङ्गलाचरण गर्नुभयो भगवान वेदव्यासको। वाग्विस्तारा यस्य एउटा समुद्र, भगवान वेदव्यासजी भनेको एउटा समुद्र हुनुहुन्छ। जसरी समुद्रमा विभिन्न किसिमका रत्नहरू छन्, रत्नको खानी समुद्रलाई रत्नाकर पनि भनिन्छ। सारा रत्नहरू समुद्रमा प्राप्त हुन्छन् र ती समुद्रमा जो विभिन्न किसिमका विविध रत्नहरू छन्, भगवान वेदव्यास एउटा समुद्र जस्तो हुनुभएको हुनाले वाग्विस्तारा यस्य बृहत् तरङ्गाः। जसरी हामीले समुद्र देखेका छौँ, समुद्रमा विभिन्न किसिमका छालहरू आइरहन्छन्। भगवान वेदव्यास रूपी समुद्रमा आउने छाल भनेको उहाँले लेखेका पुराणहरू, धर्मशास्त्र, व्यास स्मृति, त्यसै गरी ब्रह्मसूत्र, गीता, उपनिषद, महाभारत, गीता महाभारत, यी सारा नै के हुन् त भन्दाखेरि व्यास रूपी समुद्रका छाल हुन्। सर्वज्ञात्म मुनि भन्नुहुन्छ वाग्विस्तारा यस्य बृहत् तरङ्गाः बेलातटं वस्तुनि तत्त्वबोधः। बेला जस्तो समुद्रको तट हुन्छ, समुद्र पार गरेपछि के हुन्छ? समुद्रको तट हुन्छ। भगवान वेदव्यास रूपी समुद्रलाई पार गरेपछि जो तट आउँछ त्यो तट भनेको के हो? ब्रह्म ज्ञान हो। बेला तटम वस्तुनि तत्त्वबोधः, वस्तुनि परमात्मनि भगवती तत्त्वबोध एव बेला तटम। भगवत तत्त्वको साक्षात्कार, परमात्माको साक्षात्कार नै के हो त भन्दाखेरि व्यास रूपी समुद्रको पार पाउनु हो। व्यास रूपी समुद्रबाट पार जानु, तटमा पुग्नु हो। रत्नानि तर्क प्रसर प्रकाराः। अब समुद्रमा त विभिन्न रत्न, हिरा, मोती इत्यादिहरू विभिन्न हुन्छन्। अब व्यास रूपी समुद्रका रत्नहरू के हो त भन्दाखेरि तर्क प्रसर प्रसारा प्रचारा भन्नुहुन्छ। उहाँले यस्ता यस्ता तर्कहरू, यस्ता यस्ता युक्तिहरू, यस्ता यस्ता साधनहरू देखाइदिनु भयो जसलाई काट्न सक्ने सामर्थ्य कसैको पनि छैन। कसैले पनि ती युक्तिहरू, तर्कहरू कसैले पनि काट्न सक्दैन। त्यस कारणले रत्न भनेका तिनै हुन्। रत्नानि तर्क प्रसर प्रचाराः पुनः तसो व्यास पयो निदीर्ण।
त्यस कारणले असौ व्यास पयोनिधि, यी व्यास रूपी समुद्रले पुनाति संसारलाई पवित्र गराइदिनुहुन्छ। जसरी हामी सेतुबन्ध रामेश्वरमा जान्छौँ, शेषम के अरे सेतुम दृष्ट्वा पापम अपनुदेत, वेदले समेत भने सेतुम दृष्ट्वा पापम अपनुदेत भनेको सेतुबन्ध रामेश्वरको दर्शन गरेपछि, समुद्रको दर्शन गरेपछि सारा पापहरू समाप्त हुन्छन्। अत्यन्त पवित्र छन् समुद्र, सेतुबन्ध अत्यन्त पवित्र छन्। त्यसै गरी एउटा समुद्र जस्तो हुनुभएको हुनाले भगवान वेदव्यास अत्यन्त पवित्र हुनुहुन्छ। त्यसकारणले उहाँले हामी सबैलाई पवित्र गराइदिनुहुन्छ। भगवान वेदव्यासको त्यति ठुलो महत्व, सम्पूर्ण सनातन धर्मको मूल स्तम्भ भनेको वेदव्यास भगवान हुनुहुन्छ। महर्षि वाल्मीकिले बाटो देखाइदिनु भयो, रामकथा लेखेर बाटो देखाइदिनु भयो र महर्षि वेदव्यासले त्यसलाई विस्तृत राजमार्गको रूपमा उहाँले विकास गर्नुभयो। त्यस कारणले त्यस्ता भगवान वेदव्यासको सम्झना, उहाँको स्तुति, उहाँको प्रशंसा, उहाँको चिन्तन, उहाँको पूजन र उहाँले भनेका शास्त्रहरूको अनुशीलन पनि आज हाम्रो कर्तव्य हो। भगवान वेदव्यासको विषयमा आज भगवान दक्षिणामूर्तिको पूजा हुन्छ र दक्षिणामूर्तिलाई पशुपतिनाथको पनि गुरु भनेर भनिन्छ, प्रसिद्ध छ। आज दक्षिणामूर्तिको ढोका सबैका लागि खुला हुन्छ, अघि पछि त सबैलाई हुँदैन। आज दक्षिणामूर्ति भगवानको खुला हुन्छ। दक्षिणामूर्ति भनेको भगवानकै शङ्करजीको ज्ञान विग्रह हुनुहुन्छ। सेमुषी दक्षिणा वृत्ता सायस्या वीक्षणे मुखम। दक्षिणा भनेको तत्त्व ज्ञानको नाम हो। तत्त्व ज्ञानलाई भनिन्छ दक्षिणा। किनभने ज्ञान दान, भगवानले एकादश स्कन्धमा उद्धवजीलाई भन्नुभयो, ज्ञान दान भन्दा ठुलो दक्षिणा केही पनि छैन। ज्ञान दान नै सबभन्दा ठुलो दक्षिणा हो, तत्त्वबोध नै सबभन्दा ठुलो दक्षिणा हो। त त्यस कारणले सेमुसी भनेको बुद्धि, सेमुसी दक्षिणा, त सेमुसी भनेको दक्षिणा हो। र स यस्या भिक्षणे मुखम, जो ज्ञान स्वरूप हुनुहुन्छ, जसका मुख, जसका मुहार, जसका स्वरूप सधैँ ज्ञानतिर नै फर्किरहेका हुन्छन्, त्यस्ता भगवानलाई दक्षिणामूर्ति भनिन्छ। दक्षिणामूर्ति सारा चराचरको गुरु हुनुहुन्छ। त्यस कारणले उहाँको स्तुति गर्दा भनिन्छ, ममाद्य देवो बटमूलवासी कृपा विशेषकृत सन्निधानः ओमकार रूपाम उपदिश्य विद्याम अविद्याकध्वान्तमपाकरोतु। आद्य देव, सबभन्दा पहिलो ज्ञान प्रचार गर्नेवाला देवता जो बटमूलवासी वरको फेदमा निवास गर्नुभएको छ, वरको फेदमा बस्नुभएको छ। ममाद्य देवो बटमूलवासी कृपा विशेषकृत सन्निधान, उहाँको कृपा भयो भने, उहाँ प्रसन्न हुनुभयो भने उहाँले ज्ञान नदिने भनेको कसैलाई छैन, सारा संसारलाई उहाँले ज्ञान दिनुहुन्छ। ओमकार रूपम उपदेश विद्या। त्यसमाले भक्तहरू के कामना गर्नुहुन्छ भने भगवान दक्षिणामूर्तिले ओमकार रूपी विद्याको उपदेश गरेर हाम्रो हृदयमा रहेका अज्ञान रूपी जुन अन्धकार छन् ती अन्धकारलाई अपाकरोतु भनेको समाप्त गरिदिनुहोस्, नाश गरिदिनुहोस्। हाम्रो हृदयमा भगवान दक्षिणामूर्तिको प्रकाश होस्, दक्षिणामूर्तिको उदय होस्। भगवान आफू युवक हुनुहुन्छ, भगवान दक्षिणामूर्ति सधैँ युवक हुनुहुन्छ, चिर युवक हुनुहुन्छ। तर उहाँका शिष्यहरू जति सबै बुढा छन्। चित्रम वटतरोर मूले वृद्धा शिष्या गुरुर युवा। चित्र भनेको विचित्रको कुरा छ, दक्षिणामूर्ति भगवानको स्तोत्रमा आउँछ, यो विचित्रको कुरा छ। वटतरोर मूले भनेको वटको फेदमा, चित्रम भनेको यो विचित्रको एउटा दर्शन पाइयो। त्यो के हो त भन्दाखेरि वृद्धा शिष्या, शिष्यहरू चाहिँ सबै बुढा हुनुहुन्छ, गुरु युवा, गुरु चाहिँ अत्यन्त युवक हुनुहुन्छ। भगवानमा त कहिले बुढ्याइ आउँदैन भगवान दक्षिणामूर्ति। गुरुस्तु मौनम व्याख्यानम शिष्यास्तु छिन्न संशया। अब अर्को विचित्रता के छ त भन्दाखेरि सारा ऋषिहरू, बडे बडे महर्षिहरू तत्त्व ज्ञान सुन्न भनेर बस्नुभएको छ, गुरुको मुखबाट एउटा अक्षर पनि उच्चारण हुँदैन कि शिष्यहरूलाई तत्त्व ज्ञान भयो। गुरुस्तु मौनम व्याख्यानम शिष्यास्तु छिन्न संशया। गुरुको व्याख्यान मौन छ, उहाँ बोल्दै बोल्नुहुन्न, शिष्यहरूको शङ्का समाप्त भयो। हाम्रो गुरु कस्तो हुन्छ त, हुनुपर्छ त भन्दाखेरि उहाँले बोल्नु नपरोस्, गुरुलाई किन दुःख दिइरहने बोल्न, उहाँले बोल्नु नपरोस्, उहाँको निकटमा जाने बित्तिकै, उहाँको सान्निध्यमा जाने बित्तिकै, उहाँमा सम्मुख हुने बित्तिकै हामीलाई झलझलाकार तत्त्व ज्ञान होस्। त्यो तत्त्व ज्ञान कसको कृपाले हुन्छ? दक्षिणामूर्ति भगवानको कृपाले हुन्छ। चित्रम वटतरोर्मूले वृद्धा शिष्या गुरुर्युवाः गुरोस्तु मौनम व्याख्यानं शिष्यास्तु छिन्न संशया अवक्तव्येनैव अवोचत। वेदमा के आयो उपनिषदमा? अवक्तव्येनैव अवोचत, बोलेको केही पनि छैन, भन्ने जति कुरा सबै भनिसक्नुभयो। किन भन्दा त्यो ब्रह्म तत्व, त्यो आत्म तत्व, त्यो कृष्ण तत्व वाणीको विषय होइन, वाणीभन्दा माथि छ। त्यस कारणले दक्षिणामूर्ति भगवानले हामीलाई उपदेश गर्नुभयो। वाणीभन्दा माथिको विषयको हुनाले स्वयं तदन्त करणेन क्रियते वाचा न क्रियते यत वाचा न विदितम येन वाक् अभ्युपपद्यते तदेव ब्रह्म तद्विद्धि नेदम एतम उपासते। उपनिषदले भने जो वाणीको विषय हुँदैन, जसबाट सारा वाणीहरू प्रकट भएका छन्, त्यो तत्त्वको नाम हो दक्षिणामूर्ति तत्त्व। र त्यस्तो दक्षिणामूर्ति भगवानको पनि हामी माथि कृपा भएको छ। जसमाथि कृपा भएको छ उहाँहरूको हृदयको अज्ञान रूपी अन्धकार समाप्त हुन्छ, उहाँहरू संसार बन्धनबाट पार जानुहुन्छ। 2 नम्बर समाप्त। अब तेस्रो नम्बर गुरु तत्त्व, व्यास तत्त्व पनि पुरा भयो संक्षिप्त रूपमा समय अनुसार। र त्यसै गरी अब दक्षिणामूर्ति तत्त्व पनि र अब गुरु तत्त्व। अब बारम्बार विद्वान गुरुहरूले भन्नुभयो, विदुर गुरु जस्तो प्रकाण्ड विद्वान उहाँले पनि त्यही भनेर जान्नुभयो, अरू गुरुहरूले पनि विद्वानहरूले भन्नुभयो, ब्रह्मा विष्णु महेश्वर तिनटैको एकै ठाउँमा भेला कहाँ भएको छ? गुरुमा भएको छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मा पनि विष्णु पनि महेश्वर सबै गुरु हुनुहुन्छ। अर्थात् गुरुहरूले जब हामीलाई दीक्षा दिनुहुन्छ अथवा गुरुहरूले जब हामीलाई पढाउनुहुन्छ त्यतिखेर ब्रह्मा विष्णु महेश्वर तिनटै गुरुको हृदयमा आएर निवास गर्नुहुन्छ। र उहाँले दिएको तत्त्व ज्ञान भनेको भगवान शङ्करजीले जुन तत्त्व ज्ञान प्राप्त गरिबक्सेको छ, बुझिबक्सेको छ, भगवान नारायणले जुन बुझिबक्सेको छ, ब्रह्माजीले जुन बुझ्नु भएको छ, त्यही तत्त्व ब्रह्मा विष्णु महेश्वरले गुरुको हृदयभित्र पसेर, गुरुको हृदयमा बसेर प्रवचन गरेर हामीलाई दीक्षा दिएर मन्त्र सुनाएर अथवा हामीलाई पढाएर उहाँले चाहिँ हामीलाई बुझाइदिने हुनाले गुरु ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ। गुरु नभइकन तत्त्व ज्ञान हुँदैन। हजुरले सुन्नुभयो एकदम श्लोक, फेरि मैले दोहोऱ्याउँछु त्यही। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यो सारा चराचर जगत जसबाट व्याप्त छ, सारा विश्व ब्रह्माण्ड अनन्त कोटि ब्रह्माण्ड जुन परमात्माद्वारा व्याप्त छन्, अखण्ड मण्डलाकारम येन चराचरम व्याप्तम, जसले यो सारा चराचरलाई व्याप्त गर्नुभएको छ, तत्पदम, त्यस्तो तत्त्व हामी जस्ता स्थूल बुद्धिबाट त त्यो तत्त्व त जान्न सकिँदैन। त्यो परम तत्त्व, ब्रह्म तत्त्व, कृष्ण तत्त्व, हजुरहरू जे भन्न मन लाग्छ भन्नुहोस्, ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। यहाँ कुनै सगुण निर्गुणको कुरा छैन, यहाँ कुनै स्थूल सूक्ष्मको कुरा छैन, यहाँ कुनै अर्को कुरा छैन। हजुरको गुरुले हजुरलाई जुन तत्त्वको दीक्षा दिनुभएको छ त्यही हो परम तत्त्व। अद्वैत वेदान्तीहरूका लागि ब्रह्म तत्त्व परम तत्त्व, निर्गुण निराकार तत्त्व। वैष्णवहरूको लागि जुन दीक्षा, निम्बार्क सम्प्रदायका वैष्णवका लागि कृष्ण तत्त्व परम तत्त्व, श्री वैष्णवहरूका लागि नारायण तत्त्व परम तत्त्व, रामानन्दी वैष्णवका लागि सीताराम तत्त्व परम तत्त्व हो। र त्यो तत्त्व देखाउने एक मात्र गुरुले हो, गुरुको माध्यमद्वारा। न बिना गुरु सम्बन्धम तत्त्वस्याधिगम कुत। महाभारतमा आयो प्रसङ्ग, सुखदेव स्वामीले पनि बृहस्पतिलाई गुरु बनाउनु भयो, वेदव्यासजीले पठाउनु भयो सुखदेव स्वामीलाई, जनक राजालाई गुरु बनाउनु भयो। र त्यहाँ प्रसङ्ग आउँछ न बिना गुरु सम्बन्धम ज्ञानस्याधिगम कुत, बिना गुरु सम्बन्धम ज्ञानस्याधिगम कुतः। गुरुसँग सम्बन्ध नभइकन तत्त्व ज्ञान हुँदैन। हामीले चाहे त्यो उपनिषद पढ्यौँ अथवा जे पढ्यौँ पढौँ, तर त्यो गुरुको मुखबाट जब हामीले सुन्दैनौँ त्यो वास्तवमा त्यो तत्त्व सफल हुँदैन। एकजना ठुला विद्वान हुनुभयो धर्मरक्षक करपात्र स्वामी, भारतमा ठुला, हजुरले नाम सुनेको नसुनेको कसै पनि छैन। उहाँले नजानेको कुरा केही पनि थिएन। सनातन वैदिक शास्त्रमा, वैदिक मात्र होइन, बौद्ध, जैन, यी सारा शास्त्रमा पनि उहाँले नजानेको कुरा केही पनि थिएन। उहाँले भागवत सम्पूर्ण 15 पल्टसम्म भागवत पढ्नुभयो र त्यसपछि उहाँले वृन्दावनमा गएर शुकाचार्य भन्ने गुरु हुनुहुन्थ्यो, उहाँसँग गुरुमुख भएर उहाँले भागवत सुन्नुभयो। अन्त्यमा नजानेको कुरा केही पनि छैन। शुकाचार्य स्वामीजी भन्दा करपात्र स्वामी 1000 गुणा बढी विद्वान हुनुहुन्थ्यो, त्यो कुरा पनि हामीलाई थाहा छ। तर उहाँले त्यति हुँदाहुँदै पनि सारा भागवत उहाँले एक ठाउँमा प्रवचनमा भन्नुभएको छ, श्रीधरी टीका, भागवतको श्रीधरी टीकालाई मैले 15 पल्ट दोहोऱ्याएर पढेको छु भनेर भन्नुहुन्छ। तर त्यस्तो जान्नेले पनि के गर्नुभयो, शुकाचार्यलाई गएर गुरु बनाएर शुकाचार्य स्वामीबाट त्यतिखेर वृन्दावनमा धेरै प्रसिद्ध हुनुहुन्थ्यो शुकाचार्य, उहाँसँग गएर उहाँले भागवत पढ्नुभयो। किनभने उपनिषदमा यो कुरा आउँछ, गुरोः रासादिता विद्या एव साधिष्ठा भवति। गुरुबाट प्राप्त भएको विद्या नै साधिष्ठा, गुरुबाट प्राप्त भएको विद्या नै फलीभूत हुन्छ। आफूले पढेको भएले, उपन्यास पढे जस्तो पढेको भएले विद्या फलीभूत हुँदैन। विद्याले दिने जुन कुरा छ त्यो फलीभूत हुँदैन। हजुरहरूलाई बारम्बार म यहाँ चन्दा माग्दाखेरि दुःख पनि लाग्छ, रिस पनि उठ्छ, कति चन्दा मागेको, कति गुरुकुल भनेको छ चन्दा मागेको, नमागेर के गरौँ म बिचरा पनि। किनभने 7वटा गुरुकुल चलाउनु छ, यहाँदेखि लिएर सोलुखुम्बुदेखि लिएर कालीकोटसम्म कर्णाली अञ्चलसम्मको चलाउनु छ। अनि त्यहाँबाट त्यति नमागेर के गर्नु, जतिखेर पनि निच्च हजुरको अगाडि दास अलिकति दिन पा हुन्थ्यो, कता छ रसिद, अलिकति अब रसिद ल्याउले प्रकाश भन्नु, अनि त्यहाँ रसिद मागो किन त भन्दाखेरि हजुरहरूलाई त्यो रहस्य मैले आज खोलेँ, हिजो अस्ति माग्थेँ मात्रै, आज रहस्य खोलेँ। किनभने परम्पराबाट विद्या चले नआएको विद्याले परम्पराबाट चलेर विद्या आएको छैन भने त्यसले काम दिन सक्दैन, त्यसले मोक्ष दिन सक्दैन। गुरु सकाशात अधिगतः विद्या साधिष्ठा भवति। हजुरहरू सब निमार्ग सम्प्रदायको वैष्णव धेरै हुनुहुन्छ, अरू पनि वैष्णव हुनुहुन्छ, गुरुहरू जस्ता ठुला विद्वान पनि हुनुहुन्छ। हजुरहरूलाई हजुरकै शास्त्रबाट म देखाइदिन्छु, प्रमाण देखाइदिन्छु। भागवतमा देवर्षि नारदजी आउनुभयो वेदव्यासीबाट। वेदव्यासीले नजानेको कुरा केही पनि छैन, उहाँले सारा कुरा बुझ्नु भएको छ। तर नारदजीलाई यार इदं विश्वम भगवान वेतरो हो यतो जगत स्थान निरोध सम्भव तदि स्वयं वेद भवान तथापि वै प्रादेश मात्रं भवतः प्रदर्शितम्। यो सारा चराचर जगत भगवत स्वरूप हो। परमात्मा ईशावास्यमिदं सर्वं, यो सारा चराचर जगत भगवानद्वारा व्याप्त छ। र तदि स्वयं वेद भवान, हजुरले नजानेको कुरा छैन, हजुरले यो कुरा बुझ्नु भएको छ। त्यसो भए मैले नि त्यो कुरा बुझेको भएदेखि हजुरले आएर मलाई किन उपदेश गर्नु पर्यो त? मैले नि पहिले बुझिसकेको छु भने उपदेश गर्नुपर्ने त आवश्यकता छैन। तर त्यहाँ सङ्केत गर्नुभयो देवर्षिले, प्रादेश मात्रं भवत प्रदर्शितम, भवतः अग्रे प्रादेश मात्रं प्रदर्शितम। हजुरको अगाडि मोटामोटी रूपरेखा मैले बताएँ। श्रीधर स्वामी तलतिर लेख्नुहुन्छ, अरू टीकाकारहरू के लेख्नुहुन्छ भन्दा गुरु अधिगता विद्या एव साधिष्ठा भवति। गुरुबाट प्राप्त भएको विद्या नि बलवान हुन्छ, बलवती हुन्छन् विद्या, साधिष्ठ हुन्छन्। त्यस कारणले एउटा गुरु माध्यम हुनका लागि म आएको हुँ वेदव्यासजी, हजुरले नजानेको कुरा केही पनि छैन। आजकलका केटाकेटीलाई नभए त व्रतबन्ध गर्नु नपर्ने नि त। गाडीमा पनि गायत्री मन्त्र लेखेको हुन्छ, बिहान एफएम खोल्दाखेरि गायत्री मन्त्र गाइराखेको हुन्छ, सबै कुरा जताततै गायत्री, महिलाहरूले पनि गायत्री भन्नुहुन्छ, जसले व्रतबन्ध जसको हुँदैन उहाँले पनि गायत्री। अनि त्यसो हुँदा हुँदै हामी ब्राह्मण क्षेत्री वैश्यहरूको व्रतबन्ध नगरे पनि हुने नि त। केटाकेटीले गायत्री त पहिले एउटै ए केटाकेटीलाई मन्त्र सुनायो के भन्छ, हामीले त जानिसकेको थियो, यता नयाँ कुरा गुरुले के के नै सिकाउनुहुन्छ भनेको हामीले त जानिसकेको, केटाकेटी हामीलाई उडाउँछ। त्यति गर्दा गर्दै पनि हामीले के गर्नुपर्छ, गायत्री मन्त्र सुनाउनुपर्छ। किनभने गुरुको मुखबाट नसुनेको विद्या, गुरुको मुखबाट नसुनेको मन्त्रले काम दिँदैन। त्यस कारणले जानेकै भए पनि मन्त्र सुन्नुपर्छ। त्यसका लागि गुरुको आवश्यकता छ। गु शब्द अन्धकाराख्य त रु शब्दस्तन्निवर्तक अन्धकार विरोधित्वात् गुरु रित्यभिधीयते। गु शब्दको अर्थ अन्धकार हो, रु शब्दको अर्थ त्यो अन्धकारलाई हटाउने प्रकाश हो। र जसले त्यो अन्धकारलाई हटाउन सक्नुहुन्छ उहाँलाई नै गुरु बनाउनुपर्छ। भागवतमा त भगवानले गुरुको महत्व नमर्त्य बुद्ध्या सुयतः सर्वदेवमयो गुरु हो भनेर 100 ठाउँमा भगवानले आफ्नै श्रीमुखद्वारा कतै देवर्षि नारदजीले नै बताउनु भएको छ, अरू गुरुहरूले बताउनु भएको छ। गुरुलाई सामान्य मर्त्य बुद्धि सामान्य मान्छे त हुने भन्ने यस्तो किसिमको भावना गर्नु हुँदैन। सर्वदेवमयो गुरु, हाम्रा गुरुको हृदयमा सम्पूर्ण देवताहरूले आएर वास गर्नुभएको छ। त्यस कारणले गुरुको उपदेश नभइकन कुनै पनि विद्या सफल हुँदैन, कुनै पनि मन्त्रहरू सफल हुँदैनन्। त्यस कारणले भगवान ब्रह्माजीले सृष्टिको सुरुमा पनि भगवान नारायणलाई गुरु बनाएर मन्त्र दिनुभयो, लिनुभयो। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तम हदेव मात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये यो ब्रह्माणं विदधाति पूर्वं। भगवान ब्रह्माजीलाई सृष्टि गर्नुभयो भगवान ब्रह्माजीलाई भगवानले वेद प्रदान गर्नुभयो। भागवतमा पनि आयो मुह्यन्ति यत् सूरय, यसै पढेर त कोही पनि नबुझ्ने रहेछ। भगवान वेदव्यास नै अल्मलिनुको के अरे भगवान ब्रह्माजी नै अल्मलिनुको वेदको अर्थ के हो, मूल अर्थ भनेर। त्यस कारणले भगवानले गुरुरूप नारायण भगवानले नै वेदव्यासजीलाई पनि वेदको गूढ रहस्य, मन्त्रको गूढ रहस्य उहाँले बताउनु भएको हो। र तम देव महात्मा, त्यस कारणले सबैको आदि गुरु परमात्मा भगवान भइबक्सिन्छ। जुनसुकै सम्प्रदायमा जानु, जुनसुकै परम्परामा जानु, भगवान आदि गुरु भगवान नारायण। अद्वैत वेदान्तको परायण नारायणम पद्मभवम वशिष्ठम शक्तिम च तत्पुत्र पराशरम च व्यासम सुखम गौणपदम महन्त गोविन्द पादार्य मथास्य शिष्यम श्री शङ्कराचार्य मथास्य पद्म पादम च हस्तामलकम च शिष्यम तम तोटकम वार्तिककार मन्या नस्मद गुरुन सन्तत मानतोस्मे। अद्वैत वेदान्तको परम्परा भगवान नारायणबाट सुरु भयो। ओम नमो नारायण, महात्माहरूलाई सन्यासीहरूलाई गुरुहरूलाई ओम नमो नारायण भन्, आदि गुरु भगवान। अब हजुरहरू धेरै सुन्ने मार्ग सम्प्रदायको हुनुहुन्छ, हजुरको के भन्छ? श्रेयंसञ्च सनद कुमार प्रवृत्तिं वीणा धरम नारदम निम्बादित्य गुरुञ्च द्वादश गुरुन् श्री श्री निवासादिकान् वन्दे सुन्दर भट्ट देशिक मुखान् वस्विन्दु संख्यायुतान् श्री व्यासाद हरिमध्यगाच परत सर्वान् गुरुन् सादरम्। हजुरको सम्प्रदाय कहाँबाट सुरु भयो? हंस भगवानबाट सुरु भयो। नारायण भगवानकै अवतार हंसावतार भगवान, ज्ञान स्वरूप भगवान हंसावतार, जसले जड चेतन तत्त्वको विवेचन गरेर परम सत्य परम तत्त्व यसरी सनत कुमारहरूलाई जुन भगवान हंस भगवानले बताउनु भयो, त्यस कारणले उहाँबाट नै सुरु हुन्छ श्री वैष्णवको परम्परा। लक्ष्मीनाथ समारम्भाम नाथ यामुन मध्यमाम अस्मत् आचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। लक्ष्मीनाथ समारम्भमा भगवान नारायणबाटै सुरु। श्री वैष्णव सम्प्रदाय, रामानन्दी सम्प्रदाय पनि सीतानाथ समारम्भाम रामानन्दाचार्य मध्यमाम अस्मत् आचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। सारा परम्परा भगवान नारायणबाट सुरु भएका छन्। त्यस कारणले आद्य गुरु भगवान नारायण हुनुहुन्छ। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रेरणोति तस्मै। सबभन्दा पहिले वेदको ज्ञान, जसबाट हजुरको ब्रह्मसूत्रले त्यही भन्यो, ब्रह्मसूत्र त्यही भन्यो, शास्त्र योनित्वात्, शास्त्र योनित्वात् भन्नु सारा शास्त्रको योनि। त्यस कारणले हाम्रो गुरुको रूपमा हामीले जस्तो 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 सम्प्रदाय अनुसार, जस्तो जस्तो परम्परा अनुसार, चाहे त्यो सनातन वैदिक स्मार्त परम्परा होस्, चाहे त्यो वैष्णव परम्परा होस्, चाहे त्यो शैव परम्परा होस्, हामीले श्रद्धा गरेर विश्वास गरेर जसलाई गुरु मानेका छौँ त्यो गुरुको हृदयभित्र यथा गुरु तथै वेश, यथै वेश। उपनिषदमा यो प्रसङ्ग आयो, योग शिखोपनिषदमा यो कुरा आयो, यथा गुरु तथै वेश, यथै वेश तथा गुरु, तयोर्न भेद भेद कर्तव्य हो। जो गुरु हुनुहुन्छ उहाँ नै ईश्वर हुनुहुन्छ, जो ईश्वर हुनुहुन्छ जो गुरु हुनुहुन्छ। अद्वैत वेदान्तको परम्परामा त हजुर सधैँ स्वामीजीको, हाम्रो पूज्य स्वामीजीको सत्सङ्ग सुन्ने जानुहुन्थ्यो रामानन्द सधैँ मङ्गलाचरण हुन्थ्यो, ईश्वर गुरुरात्मेति मूर्तिभेद विभागे व्योमवद व्यक्त देहाय दक्षिणामूर्तेन, सारा प्रार्थना गर्ने श्लोक त त्यही हो सुरुमा। त्यस कारणले आदि गुरु सम्पूर्ण चराचरको आदि गुरु भगवान नारायण हो र उहाँबाट जति पनि वैदिक सनातन धर्महरूका परम्पराहरू चढेका छन्, अगाडि बढेका छन् र गुरुमा पनि उहाँकै निवेश छ, अभिनिवेश छ। र गुरुले जुन समयमा हामीलाई दीक्षा दिनुहुन्छ अथवा गुरु जस्ता पूज्य गुरुहरूले जुन समय हामीलाई विद्याहरू पढाउनुहुन्छ, उहाँहरूको वास्तवमा त्यो वाणी जुन निक्लिन्छ भगवान नारायणबाटै प्रकट भएको वाणी हो। भगवानले नै भित्रबाट प्रेरणा गरिबक्सेको हुनाले ती वाणी आएका छन् र गुरुको त्यति ठुलो महत्व छ। गुरुको सम्बन्ध नभइकन, गुरुको कृपा नभइकन तत्त्व ज्ञान प्राप्त हुँदैन, भगवत भक्ति पनि प्राप्त हुँदैन, कृष्ण कृपा पनि प्राप्त हुँदैन। त्यस कारणले गुरुलाई यति ठुलो सम्मान गर्नुपर्ने, यति गुरु मान्नुपर्ने यो कुरा हो। तर गुरु बनाउने बेलामा विचार चाहिँ गर्नुपर्छ। एउटा कुरा चाहिँ सजग, जसका धेरै चेलाचेली छन् उहाँ चाहिँ महान गुरु, संसारबाट पार लगाउने त्यो चाहिँ होइन। तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं साध्ये परे च निष्णातं ब्रह्मण्युपसमाश्रयम्। बारम्बार भागवतमा पनि भयो, तस्मात् गुरुं प्रपद्येत, गुरुको शरणमा जाने, तत्त्व ज्ञानको जो जिज्ञासु हुनुहुन्छ, आफ्नो कल्याण चाहने, संसार बन्धनबाट पार चाहने, भगवत तत्त्वको साक्षात्कार गर्न चाहने, मोक्ष चाहने, ब्रह्म तत्त्वको साक्षात्कार गर्न चाहने साधकहरूले गुरुं प्रपद्येत, गुरुको शरणमा जानुहुन्छ, गुरु हुनुपर्छ। गुरुं गच्छेत् श्रोत्रियं ब्रह्मनिष्ठम। वेदमा पनि त्यो कुरा आयो, भागवतमा पनि आयो, स्मृतिहरूमा पनि त्यो कुरा आयो। तर कस्तो गुरु भन्दाखेरि साध्य परेच निष्णातम, गुरुमा दुईटा योग्यता चाहिँ हुनुपर्छ। एउटा शास्त्रको पनि ठुलो यस्तो विद्वान हुनुपर्छ, एउटा लक्षण, अर्को ब्रह्म तत्त्व भगवत तत्त्वको पनि साक्षात्कार हुनुपर्छ। हजुरहरू निमार्ग सम्प्रदायको वैष्णवले कृष्ण तत्त्व साक्षात्कार भएको गुरुलाई गुरुको आश्रय गर्ने, उहाँको शरणमा गएर दीक्षा लिने। अरू अरू आफ्नो सम्प्रदाय अनुसारको उहाँहरूले पनि जसले परम तत्त्वको साक्षात्कार गर्नुभएको छ, चाहे त्यो शैव दीक्षा भगवानको पाशुपत दीक्षा होस्, चाहे जुनसुकै दीक्षा होस्, जसले परम तत्त्वको साक्षात्कार गर्नुभएको छ आत्मतत्त्वको, त्यो भएको हुनुपर्छ। र ती दुईटै, जसमा ती दुईटै गुण छन्, त्यो शब्द ब्रह्म र परब्रह्मको जसले साक्षात्कार गर्नुभएको छ उहाँको शरणमा जाने। साब्दे परे च निष्णातम ब्रह्मणि उपसमाश्रयम। ब्रह्म तत्त्वमा जो तल्लीन हुनुहुन्छ, परमात्मा तत्त्वको स्वरूप जसले साक्षात्कार गर्नुभएको छ, त्यो दियो, त्यो दिइहाल्नु है, त्यो बिर्सिन्छ फेरि। जसले साक्षात्कार गर्नुभएको छ उहाँको शरणमा जाने। अब यसको युक्ति के हो? किन हाम्रो गुरु त भजन गरिरहनुहुन्छ, 24 घन्टा भजन गर्नुहुन्छ, भजनानन्दी हुनुहुन्छ, धेरै पढ्नु त भएको छैन, धेरै प्रवचन सवचन हामीलाई सिकाउन त जान्नुहुन्न, भजन गरिरहनुहुन्छ। ज्यादै राम्रो त्यो भजन गर्नु ज्यादै राम्रो हो, उहाँलाई परमात्माको साक्षात्कार भएको छ भने त्यो त ज्यादै ठुलो कुरा हो। तर के भने विद्वान गुरु हुनुभएन भने हामी उहाँबाट मन्त्रदेखि बाहेक केही पनि पाउन सक्दैनौँ, उपदेश प्राप्त गर्न सक्दैनौँ, तत्त्व प्राप्त गर्न सक्दैनौँ, युक्तिहरू प्राप्त गर्न सक्दैनौँ, तर्कहरू प्राप्त गर्न सक्दैनौँ र हाम्रो चित्त बुझाउन सक्ने क्षमता छैन भने गुरुले मन्त्र त दिनुभयो, अब जप गर भन्नुभएको छ भने जपै गरिरह्यो जीवनभरि, अत्तापत्ता हुँदैन। त्यस कारणले विद्वान पनि चाहिन्छ। त्यसो भए त विद्वान त धेरै हुन्छ, कति कति विद्वान हुन्छन्, पढेका ठुला विद्वान, उनीहरूसँग गएर जोसँग दीक्षा लियो होइन। परे च परे परमात्मनि परब्रह्मणि च निष्णातम, जसलाई ब्रह्म साक्षात्कार पनि भएको छ, परमात्माको साक्षात्कार जसलाई भएको छ, त्यो परमात्माको साक्षात्कार पनि भएको गुरुलाई आश्रय गर्नुपर्छ। किनभने जसलाई परमात्माको साक्षात्कार भएको छैन, भगवत स्वरूपको अनुभव भएको छैन, शङ्कराचार्यले एक चुड्कीमा उडाइदिनु भयो त्यस्ता गुरुहरूलाई। के भनेर? वाग्वैखरी शब्दझरी शास्त्र व्याख्यान कौशलम विदुषामेव वैदुष्यम भुक्तये न त मुक्तये। वाग्वैखरी शब्दझरी टुणी खेल्न भागवत लाग्छ नि, खुला भागवत, त्यसमा सुन्दाखेरि त राम राम बृहस्पति नै आउनुभयो जस्तो लाग्छ हामी। लु बृहस्पति महर्षि आउनुहुन्न भनेको पृथ्वीलोकमा स्वर्गबाट आउनुभएछ। सुन्दाखेरि के वाग्वैखरी शब्दझरी यसरी निक्लेका छन्। अहिलेको बर्खाको कोसीहरू निक्ले जस्तो, मूलबाट निक्ले जस्तो एक मिनट पनि छैन, निरन्तर धारा प्रवाह। शास्त्र व्याख्यान कौशलम, यसमा यस्तो भनेको छ, यसमा यस्तो भनेको छ, पुराण यस्तो भनेको छ, कुरानमा यस्तो भनेको छ, बाइबलमा यस्तो कति आउँछ। तर परमात्माको साक्षात्कार भएको छैन भने विदुषामेव वैदुष्यम, विद्वानहरूको वैदुष्य अन्त्यमा दक्षिणा गर्ने मात्रै। विदुषामेव वैदुष्यम भुक्तये न तु मुक्तये, भुक्तये न तु मुक्तये। भुक्तिका लागि, भोग गर्नका लागि श्रीमतीलाई 12,000 15,000 को बनारसी साडी किन्नका लागि के हुन्छ, परमात्माको प्राप्तिका लागि त्यसले केही पनि चाहिँदैन। त्यस कारणले के चाहियो? ब्रह्म रूप समाश्रय पनि चाहियो, ब्रह्म तत्त्वको साक्षात्कार भएको पनि हुनु पर्यो। तस्मात् गुरुं प्रपद्येतः जिज्ञासु श्रेय उत्तमं साब्दे परे च निष्णातं ब्रह्मणुपसमाश्रयम्। गुरुं गच्छेत श्रोत्रियं ब्रह्मनिष्ठं समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम, हातमा समिधा लिएर, हातमा समिधा लिएर जानुपर्छ, गुरुसँग जानु समिधा लिएर जानुपर्छ। समिधा किन लाउनु त भन्दाखेरि दाउरा त ज्वलाउने हो र शिष्यले के भन्छन् भने गएर गुरुको शरणमा, गुरुदेव आजसम्म यो संसारमा घुम्दा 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 राग द्वेष सुख दुःख यो यसले सारा सतायो, गुरुदेव हजुरलाई मैले समिधा समर्पण गरेँ, अब हजुरले यी समिधा लिएर तत्त्व ज्ञान रूपी अग्निले समिधा जलाएर संसार डढाइदिनुहोस्, त्यसपछि हामीलाई त्यो कृष्ण तत्त्वको, परम तत्त्वको, ब्रह्म तत्त्वको साक्षात्कार गरिदिनुहोस् भनेर अनि समिधा लिएर जानुपर्छ। समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम। त्यस्तो गुरुहरूको हजुरले आश्रय गर्नुभयो भने, त्यस्तो गुरुको शरणमा हजुर जानुभयो भने यही जन्ममा मोक्ष हुन्छ, फेरि पर्खिनु पर्दैन, अर्को जन्म लिनु पर्दैन। त त्यस कारणले गुरु बिना त्यो स्थिति प्राप्त नहुने हुनाले, गुरु बिना त्यो तत्त्व ज्ञान प्राप्त नहुने हुनाले गुरुको यति ठुलो महत्व र सनातन वैदिक धर्ममा वर्ष दिनभित्र एक दिन पुरै गुरुको लागि समर्पित, गुरु पूर्णिमा भनेर गुरुको लागि नै आजको दिन समर्पित भएको यो रहस्य यही नै हो। अब हाम्रो अत्यन्त पूज्य गुरु, गुरुका मुखारविन्दबाट केही सुन्न मलाई पनि रहर लागेको, नभएदेखि त मै भाले।